केही वामपन्थी नेता नामै कोट गर्यो भने एकजनाको माओवादी केन्द्रका नेता वर्षमान पुनले यदि विद्यादेवी भण्डारी नेतृत्वमा फर्किने हो भने उहाँको नेतृत्व स्वीकार्न हामीलाई सहज छ र स्वाभाविक छ भन्ने अभिव्यक्तिले उहाँको नेतृत्वमा आउने चाहना यदि सम्भव भयो भने नेपालको वामपन्थी राजनीति एक ठाउँमा थेग्रिएर पुग्छ भन्ने आशा अपेक्षा कल्पना गर्न सकिन्छ कि यो भन्नका लागि भनेको हो?
त्यो त्यति बेला मात्रै कल्पना गर्न सकिन्छ। उहाँले वर्षमानजीले कसरी सोच्नुभयो त्यो उहाँसँगै सोध्नुहोस्। मैले पनि छलफल गर्न पाएको छैन, छलफल गरेर आए उहाँको आशय बुझ्थेँ, छलफल गर्न पाएको छैन। तर चाहे वामपन्थी भन्नुभएको छ, म कम्युनिस्ट पार्टीको भन्छु, चाहे कम्युनिस्ट पार्टीहरूको बिचको एकता भन्नुहोस् या दक्षिणपन्थीहरू भनिनेहरूको बिचको एकताको कुरा गर्नुहोस्। हुन त आजकल को दक्षिणपन्थी को वामपन्थी म सिद्धान्त नीति कसैमा पनि देख्दिनँ। त्यस्तो भएको भए विपरीत सिद्धान्त भएकाहरू घाँटी जोडेर चुनाव पनि लड्दैन थियो होला, सरकारमा बसेर बाँडीचुँडी खाउँ है हामी दुईवटा मिलेर भन्दैन पनि थियो होला। छन त छैन, तर नाममा मात्र भएका भए पनि जो तपाईँले कै शब्दावलीमा वामपन्थी राजनीतिक दलहरू छन्, ती वामपन्थी राजनीतिक दलहरू एक ठाउँमा अब जसरी केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्री पद आधा आधा बाँडेर खानुको लागि पार्टी एकता गर्यो जस्तो गर्यो भने अब केही समयको लागि क्षणिक होला। अन्यथा नेपालको सर्वोपरि हितको लागि, यहाँको अर्थतन्त्रमा सुधारको लागि, यहाँको राजनीतिमा देखेका विकृतिलाई हटाउनको लागि, जताततै भ्रष्टाचार तल्लोदेखि माथिसम्म यत्र तत्र जुन भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्नुको लागि, हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने, हाम्रो अखण्डतालाई अकण्टक राख्ने, म तराई पहाड हिमाल सबै जात जाति समुदायलाई एकताबद्ध बनाउने, हामी नेपालीहरूले कसैको अगाडि झुक्न नपर्ने किसिमले असमान सन्धि क्षमताबाट मुक्त नेपाल बनाउने, नेपालको जनशक्ति जलस्रोत, नेपालका प्राकृतिक साधन स्रोतहरू सबभन्दा पहिले नेपालको सर्वोपरि हितमा सदुपयोग गर्ने, त्यसको परिचालन गर्ने, अब यस्ता कुराहरूमा उहाँहरू एकमत भएर नीति नै राष्ट्रको हितको नीति अवलम्बन गरेर एक ठाउँमा आउनुभयो भने अब त्यस्ता एकताका सम्भावनाहरू बन्न सक्छन्। अन्यथा केवल पदको लागि, स्वार्थको लागि मात्रै कसैले
केही समयको निम्ति त्यो गठजोड बन्न सक्छ।
कहिले कसैसँग जोडिने कुरा गर्ने हो भने ती जो माथि जोडिने जो माथिल्लो तहमा बस्ने व्यक्तिहरू हुन्छन् नि, ती व्यक्तिहरूको स्वार्थमा धक्का नलाग्दासम्म त्यो कायम हुन्छ। अन्यथा त विगतमा हामीले देख्यौँ नि त नेपालका कम्युनिस्ट पार्टीहरूका एकताका ती गाथाहरू कस्ता विभाजनका अत्यन्त दुःखद परिघटनामा परिणत भए हामीले देखेका छौँ नि। त्यसकारण विद्या भण्डारीजीले मान्नुहोस् कि एकछिन काल्पनिक कुरा गरौँ, नेकपा एमालेको अध्यक्षको स्थान उहाँले ग्रहण गर्नुभयो भने त्यो बेला उहाँले अगाडि सार्ने नीति र वर्षमान पुन्जीले भन्नुभएको या अरू कुनै व्यक्तिले भनेको भए पनि निजहरूका राष्ट्रका हितसँग सम्बन्धित नीति, देशलाई अगाडि बढाउने नीति, मैले अघि जुन विभिन्नसँग सम्बन्धित भने ती कुराहरू एक ठाउँमा आयो भने होला, अन्यथा त फेरि पदकै लागि हो भने त त्यो अहिले कुनै व्यक्तिलाई तपाईँले नरम देख्नुभयो भने पनि त्यो आफ्नो स्वार्थको बेला त्यो स्वार्थको लागि कडा भइहाल्छ। त्यसैले त्यो म अहिले यसै भन्न सक्दिनँ। तर अब विद्या भण्डारीजीको स्वभाव र केपी ओलीजीको स्वभावका परिणामको आधारमा मात्रै हेर्ने हो भने अब केपी ओलीजीको जुन उहाँमा एकदम अहङ्कार, एकदम निरङ्कुश तानाशाही प्रकारको चरित्र देखाउने र आफ्नो स्वार्थको लागि जति बेला जेसुकै पनि गर्ने जुन उहाँमा त्यो चरम चरम भएको छ त्यो प्रवृत्ति, अब त्यस्तो प्रवृत्ति भएको व्यक्तिभन्दा त्यस्तो प्रवृत्ति नभएको व्यक्ति आउँदा स्थितिमा केही परिवर्तन हुन पनि सक्छ।
अब त्यसो हो भने तपाईँहरू त्यो पार्टीबाट चाहेर वा कसैलाई बाध्यात्मक रूपमा सदस्यता समेत नरहने, सदस्य समेत नरहने गरी कारवाही गर्ने जे जति परिस्थितिबाट, चाहे माधव कुमार नेपाल होस्, चाहे झलनाथ खनाल होस्, चाहे तपाईँ होस्, चाहे अरू नेताहरू नै किन नहुन्, जसरी बाहिरिने अवस्था बनेको छ नि, अब तपाईँहरू पनि पार्टी सदस्यता नवीकरण गर्ने परिस्थिति बन्छ त्यसो भए?
अहिले मेरो त्यस्तो नवीकरण गर्ने कुनै अहिले योजना छैन। मैले त मातृभूमि जागरण अभियान नेपाल भनेर सशक्त रूपमा प्रवासमा समेत देशका विभिन्न जिल्लामा त्यसको तदर्थ समिति निर्माण गर्ने, सैकडौँ मानिसहरूसँग छलफल गर्ने, बुद्धिजीवी, राजनीतिक कर्मी, विभिन्न व्यवसायी, अरू थुप्रै व्यक्तिहरूसँग एकताको लागि सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको लागि मेरो प्रयत्न एकदमै जारी छ।
तपाईँ एमालेमा असन्तुष्ट, एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्तिप्रति हुनुहुन्थ्यो, यदि उहाँ पात्रको बाहिर गएर नेतृत्व अर्कासँग हस्तान्तरण भयो भने तपाईँ मूल पार्टीमा किन नफर्किने त?
यसलाई दुई किसिमले हेर्नुपर्छ। केपी ओलीजीप्रति मेरो व्यक्तिगत कुनै रिसिभी होइन, उहाँप्रति डाहा पनि होइन, उहाँको जस्तो उहाँप्रति म एकदम बदलाको भावना पनि छैन मेरो मनमा, केही पनि छैन। उहाँलाई व्यक्तिगत रूपमा भेट्यो भने म परैबाट नमस्कार गरेर अहिले पनि सम्मान गर्छु। तर उहाँले जुन मार्क्सवादी लेनिनवादी नाम गरेको, जनताको बौद्धले जनवाद भनेको र 6 सालदेखि कम्युनिस्ट पार्टीका जुन घोषित नीतिहरू थिए ती सबै कुल्चिनुभयो उहाँले र त्यसको विपरीत दिशातर्फ गएर उहाँले घोर दक्षिणपन्थी भनेकाहरू, त्यही कम्युनिस्ट पार्टीले प्रतिक्रियावादी भनेकाहरू, अझ देशको हित विपरीत ठुल्ठुला कृत्यहरू गरेकाहरूसँग घाँटी जोडेर उहाँ आफ्नो स्वार्थको लागि जे पनि गर्नु ओर्लिनुभयो। मेरो आपत्ति त्यसमा हो। र पार्टीलाई विभाजन गराउनमा र त्यहाँ चाहिँ विखण्डन गराउनुमा उहाँले, तपाईँले त 3-4 जना व्यक्तिहरूको मात्रै नाउँ लिनुभयो, तपाईँ जिल्लादेखि प्रदेश केन्द्रमा तपाईँले गणना गर्नुभयो, राम्ररी हेर्नुभयो भने त्यसमा उहाँको कोपभाजनमा परेर जिम्मेवारी विहीन भएका, पार्टीबाट निष्कासनमा परेका दर्जनौँ मानिसहरूको पङ्क्ति छ। अब पार्टीमा अलिकति चित्त नबुझ्ने बित्तिकै, अलिकति मतभेद हुने बित्तिकै कुनै व्यक्तिले तथ्य सत्य देशको पक्षमा कुरा गर्यो, नैतिकताको कुरा गर्यो, राम्रो आचरणको कुरा गर्ने बित्तिकै त्यसलाई कारवाही गरिदिने। जस्तो उदाहरणको लागि डाक्टर बिन्दा पाण्डे हेर्नुहोस्, उषा किरण तेम्सिन, उहाँले के भन्नुभएको थियो?
भर्खर मात्र निलम्बन फुकुवा भएको छ।
सामान्य, ल मेरो कुरा छोडिदिनुहोस्, हामीले एउटा अदालतमा मुद्दा परेको कुनै व्यवसायीबाट यसरी कसैले दियो भन्दैमा निजका दम्पतिलाई लगेर त्यहाँ शिलान्यास गरेर यस्तो गऱ्यौँ भने नेकपा एमाले जस्तो पार्टीको छविमा धक्का लाग्छ, त्यति भन्नु भएन उहाँले। त्यो उहाँको भनाइ त तपाईँले साँच्चीकै भन्नुहुन्छ भने पार्टीको हितमा छ भन्ने जसले पनि बुझ्छ नि, तर कारवाही गरिदियो। त्यसकारण यस्तो खालको स्थिति जुन पार्टीभित्र छ त्यो पार्टीले नै गरेको छ नि त, त्यो अरूले कसैले त्यहाँ प्रतिवाद गरेर त्यसलाई रोकेको त छैन छ त। सचिवालयमा आयो होला नि त प्रस्ताव, भीमरावलाई सदस्यताबाट हटाउनुपर्छ भन्ने प्रस्ताव आयो होला नि त त्यहाँ, हो होइन? त्यहाँ डाक्टर बिन्दा पाण्डेलाई कारवाही गर्नुपर्छ भन्ने आयो होला, उषालाई भन्ने आयो होला, अरू तपाईँ उदयपुरको विमल कार्कीको त्यस्तै छ, थुप्रो। विनोद ढकाललाई त उहाँ मञ्चबाटै झन्डै लखेट्ने स्थितिको सिर्जना गर्यो, हामी देखिरहेको छौँ त। अनि यस्तो खालको जुन अवस्था सिर्जना गरियो, अरू तपाईँ सुदूरपश्चिममा जानुभयो भने कैयौँ मानिसहरूलाई चाहिँ पार्टीबाट निष्कासन गरिएको छ जसको कुनै दोषै छैन, होइन? त्यस्तो स्थिति आउँदा त्यसको सङ्गठित प्रतिवाद त कुनै कमिटीबाट भएको देखिँदैन। त्यस कारण केपी ओलीजीको कुरा मात्र होइन नि त, त्यो संयन्त्रले नै त्यो काम गरेको देखिन्छ। किन कुनै व्यक्तिले फरक मत त्यहाँ जाहेर गरेको भए, यो गलत भयो भनेर त्यहाँ अडेको भए म त्यसलाई बेग्लै ढङ्गले बुझ्थेँ। अब केही व्यक्तिहरूले त्यो मेरो हकमा या विद्याजीको हकमा सामान्य कुरा उठाएको भन्ने मैले सुनेको छु, त्यो चाहिँ सुने, त्यो के पनि बोलेन त म भन्दिनँ। तर त्यो जब विधि मिच्ने, मान्छेमाथि अन्याय हुने, न्यायको लागि कम्युनिस्ट पार्टी बनाउने अनि मान्छेमाथि घोर अन्याय गर्न त्यही पार्टीको नेतृत्व अग्रसर हुने, यो विडम्बना होइन। त्यसकारण अरू राष्ट्रका हितका, राष्ट्रिय सुरक्षाका, अर्थतन्त्रका थुप्रो कुराहरू पार्टीको नीतिसँग पनि गाँसिएका हुन्छन्, पार्टीको प्रवृत्ति, चरित्र, कार्यदिशा, त्यसले गर्ने कामसँग पनि गाँसिएका हुन्छन्। यदि यी सबै कुराहरू अब साँच्चीकै सच्याउने अवस्था आयो भने तपाईँलाई म त्यति बेला नै कुरा गरौँला, होइन भने खालि केपी ओलीजी हट्नुभयो, उहाँसँग मेरो कुनै रिसिभी थियो वा मेरो उहाँसँग झगडा थियो, अब यो अघि मैले उठाएका यसबाहेक अरू थुप्रो कुरा पनि हुन सक्छन्, त्यो केही मतलब भएन, अब नयाँ कोही व्यक्ति आउनुभयो सब ठिकठाक भयो, म त्यसरी सोच्दिनँ। किनभने मेरो व्यक्तिगत त केही पनि होइन नि केपी ओलीजीप्रति। मैले त देश, जनता, संविधान, सिद्धान्त, मूल्य, मान्यता, पार्टीका घोषित नीति, नेपाली जनताका आकाङ्क्षा, आजको बदलिदो अन्तर्राष्ट्रिय स्थितिमा एउटा सार्वभौम स्वाधीन देशले गर्नुपर्ने कर्तव्यसँग सम्बन्धित विषय छ नि त मेरा। तपाईँलाई थाहा छ नि, मैले कैयौँ असमान सन्धि सम्झौताहरूको बारेमा संसदमा बोलेको छु, मैले पार्टीभित्र सङ्घर्ष गरेको छु, नागरिकताको कुरामा मैले सङ्घर्ष गरेको छु, यहाँहरूलाई सबै कुरा जानकारी छ नि। हो, यी समग्र विषयमा मान्नुहोस् कि भोलि विद्या भण्डारीजी पार्टीको नेतृत्वमा आउनुभयो अध्यक्षमा भने उहाँ कसरी सोच्नुहुन्छ त?